नेपाल भौगोलिक हिसाबले डाँडा काँडा पहाड भएको छ। यहाँको भौगोलिक बनावट अनुसार बेला बेलामा विभिन्न चट्याङहरू परेर ठुलै दुर्घटनाहरू निम्ताउने गरेको छ। आज हामी तपाईलाई चट्याङबारे रोचक प्रसङ्ग र यसले पार्ने प्रभावका बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। तपाईँ नबिन खबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। कुरा गरौँ, पछिल्लो समय चट्याङ्ग लागेर 2 दिनमा 10 जनाको मृत्यु भएको छ। मंगलबार रूपन्देहीमा 3 जना र दाङमा 3 गरी 6 जनाको चट्याङ्ग लागेर मृत्यु भएको हो। मंगलबार साँझ घरखेतमा काम गरिरहेका बेला चट्याङ्ग परेर उनीहरूको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार मृत्यु हुनेमा गैडौहा गाउँपालिका 7 का 25 वर्षीय भगवान दास लोथ, कञ्चन गाउँपालिका 2 का 60 वर्षीय नन्दराम अर्याल र सैना मैना नगरपालिका 7 का 62 वर्षीय चन्द्रबहादुर विक छन्। चट्याङ्ग लागेर गम्भीर घाइते भएका एकजनाको मणिग्राम क्रिमिसन अस्पताल र अन्य दुईजनाको बुटवल स्थित लुम्बिनी प्रदेश अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताएका छन्। चट्याङ्ग लागेर मृत्यु भएका सियारी गाउँपालिका वार्ड नम्बर 2 की 14 वर्षीय ममता साहनीको क्रिमेसन अस्पतालमा र सियारी गाउँपालिका वार्ड नम्बर 7 का 11 वर्षीय गौतम मल्लाह र 15 वर्षीय भोला मल्लाहको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। दाङमा पनि चट्याङ्ग लागेर 3 जना बालकको मृत्यु भएको खबर छ। मंगलबार बेलुकी 6:25 बजे परेको चट्याङ्ग लागेर राप्ती गाउँपालिका 3 मौरीघाटका साजन चौधरी, रमित चौधरी, विनाश चौधरीको मृत्यु भएको दाङ प्रहरीले जनाएको छ। त्यसैगरी चट्याङ्ग लागेर मृत्यु विनाशका भाइ अविनाश चौधरी गम्भीर घाइते भएका छन्। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। बुधबार प्रदेश नम्बर 1 मा छुट्टा छुट्टै स्थानमा चट्याङ्ग लागेर 4 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। 1 नम्बर प्रदेश प्रहरीका अनुसार बुधबार दिउँसो 2:45 बजे मोरङको रङ्गेली नगरपालिका 9 दोमनमा बजार छेउमा चट्याङ्ग लागेर सोही स्थानका 14 वर्षीय बालक अहमद ऋषिदेव र 15 वर्षीय अनिल ऋषिदेवको मृत्यु भएको हो। चट्याङ्ग लागेर बेहोस भएका दुवै बालक उपचार क्रममा रङ्गेली अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। झापाको बाह्रदशी गाउँपालिका 5 का 60 वर्षीय परशुराम पाठक ओलीको मृत्यु भएको छ। घरमा बसिरहेका दुवै चट्याङ्ग लागेर उनी गम्भीर घाइते भएका थिए। उपचारका लागि बीएनडी अस्पताल लगिएकोमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका सोही ठाउँका 52 वर्षीय दुर्गा प्रसाद ओलीको उपचार भइरहेको छ। झापाकै कचनकवल गाउँपालिका 2 बस्ने 31 वर्षीय भूमा गाइने घर नजिकै बारीमा काम गरिरहेको अवस्थामा चट्याङ्ग लागि घाइते भएकी छिन्। उनको मेची अञ्चल अस्पताल भरतपुरमा उपचार भइरहेको छ। सुनसरीको बराह नगरपालिका 9 श्रीलङ्का टापुमा चट्याङ्ग लागेर 6 वर्षीय बालक अभिषेक उरावको घटनास्थलमा मृत्यु भएको छ। 4 वर्षीय बालिका पुष्पा उराव घाइते भएकी छिन्। गत वर्ष चट्याङ्ग लागेर 68 जनाको मृत्यु भएको थियो भने 400 जना बढी घाइते भएका थिए। यस वर्ष पनि चट्याङ्ग लागेर अहिलेसम्म 31 जनाको मृत्यु भइसकेको छ भने 138 जना बढी घाइते भएको प्रहरीले जनाएको छ। आखिर के हो त्यो चट्याङ्ग? विज्ञान शास्त्रका प्राध्यापकका अनुसार चट्याङ्ग एक प्रकारको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत दिशा आसपासमा जुधेपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट ठूलो आगोको मुस्लो निस्किन्छ। यसैलाई बिजुली चम्केको भनिन्छ। दुई बादल जुधेपछि ठूलो आवाज निस्किन्छ। एकपटक बिजुली चम्किँदा 12 करोड 50 लाख भोल्टेजको करेन्ट उत्पन्न हुन्छ। प्राध्यापक रामचन्द्र अधिकारी भन्छन्, 30,000 डिग्री सेन्टिग्रेडसम्म तापक्रम फाल्छ र यो तापक्रम सूर्यको भन्दा बढी हो। यो तापक्रमको आगोको मुस्लो जमिनबाट 10 किलोमिटर माथिसम्म हुन्छ। अधिकारीका अनुसार यो जमिनसम्म आउने हो भने ठूलो जनधनको क्षति हुन्छ। उनका अनुसार कुम्लो निम्स नामको बादलबाट उत्पन्न हुने चट्याङ्ग भने यदाकदा जमिनसम्म आउने गर्छ र यसले भौतिक र मानवीय क्षति दुवै गर्ने गरेको छ। त्यो आगोको मुस्लो जमिनमा आइपुगे घरहरू सल्किन्छन्। अधिकारी भन्छन्, त्यसलाई पानीले पनि निभाउन गाह्रो पर्ने हुन्छ। चट्याङबाट मृत्यु हुने गरेका अधिकांश मानिसहरू कोही गाई भैँसी चराउन खुल्ला ठाउँमा भएको बखत, कोही खेतबारीमा काम गरिरहेको बखत र खुल्ला ठाउँमा हिँडिरहेको बखत थिए भने विवरण आउने गरेको छ। विशेष गरी चट्याङले खुल्ला ठाउँमा नै बढी आक्रमण गर्ने गर्छ। ठुलो रुख, छेउछाउ, अग्ला टावरहरूमा विशेष आक्रमण गर्ने गर्छ। चट्याङबाट अब हामी कसरी बच्ने? दर्शकहरू, प्राध्यापक अधिकारीका अनुसार चट्याङबाट बच्ने उपाय सावधानी हो। चट्याङबाट बच्न घरको बिजुली प्रवाह हुने वायरिङमा विशेष ध्यान दिनुपर्छ। यसका लागि अर्थिङ उपयुक्त माध्यम हो, जसले घरमा चुहावट भएको करेन्टलाई बाहिर जमिनसम्म पुग्न दिँदैन। अर्थिङमा एक प्रकारको इलेक्ट्रिक यन्त्र जडान गरिएको हुन्छ। अर्थिङले बिजुली चम्किँदा निस्केको करेन्ट र घरको करेन्ट जोड दिन दिँदैन, जसले घर सुरक्षित राख्न मद्दत गर्छ। आवाजले डराउनु पर्दैन, बिजुली चम्किँदा डराउनु पर्ने हो। अधिकारीले भने बिजुली चम्किँदै करेन्ट प्रवाह भइसकेको हुन्छ, त्यति बेलै क्षति भइसकेको हुन्छ। बिजुली चम्किएका बखत घर बाहिर वा खुल्ला ठाउँमा नहिँड्नु, चट्याङबाट मुक्त हुनु पनि ठुलो कुरा हो। ठुला रुखका फेदमा नबसेको झनै राम्रो हुने अधिकारी बताउँछन्। बिजुली चम्केका बेला इलेक्ट्रिक यन्त्रहरू प्रयोग गर्नु हुँदैन। अधिकारीले भने घरमा जडित सर्किटहरू बेला बेला जाँच गरिरहनुपर्छ। कतै सर्किट लिक भएको छ भने चट्याङले हाँग्ने सम्भावना बढी हुन्छ। त्यसैगरी अल्का टावरहरू चट्याङका शिकार हुन्। चट्याङबाट जोगाउन ती टावरमा विशेष किसिमले अर्थिङ जोडिएको हुन्छ, तैपनि चट्याङले बेला बेला टावरमा क्षति गरिरहेको हुन्छ। यस्ता टावर वरपर रहने घर तथा बस्ती बढी जोखिमपूर्ण रहेका हुन्छन्। नेपालमा बढीजसो चैत, वैशाख, जेठ महिनामा चट्याङले असर गर्छ। जलवायु परिवर्तनले पनि चट्याङ निम्त्याइरहेको हुन्छ। जलवायु परिवर्तनको कुनै नियम छैन। नबिन खबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।